नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म सिन्धुपाल्चोक जिल्लाको अत्यन्तै प्रसिद्ध स्थान म तातोपानी आइपुगेको छु र म अहिले यो तातोपानी बजारमा प्रवेश गरिसकेको छु र यहाँहरूलाई म यस तातोपानी एरियामा भएका कुरा लगायत तातोपानी धारा र अन्य कुराहरू के के छ त्यो कुराहरू म यहाँहरूलाई देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब म यहाँहरूलाई तातोपानी धारातिर म लैजाँदैछु र तातोपानी धारामा जानुभन्दा अगाडि यहाँ टिकटिङको व्यवस्था रहेको छ। अब यहाँ हामीले टिकट काटिसकेपछि हामी धारामा प्रवेश गर्न पाउँछौँ। मैले टिकट काटिसकेपछि अब म यो गेटबाट भित्र म प्रवेश गरिसकेको छु। अब म धारातिर जानको लागि म अहिले तातोपानी नुहाउने ठाउँतिर म जाँदैछु। र म यहाँहरूलाई अहिले सिन्धुपाल्चोक जिल्लामा रहेको अत्यन्तै प्रसिद्ध तातोपानी धारामा आइपुगेको छु। र यो हामी देशको विभिन्न ठाउँबाट सिन्धुपाल्चोक जिल्लाको तातोपानीमा नुहाउन जाने भनेर हामी जब कुरा गर्छौँ र हामी यताकता सुन्ने गर्छौँ, हो हामी सिन्धुपाल्चोक जिल्लामा रहेको यो तातोपानी भन्ने ठाउँ नै यही ठाउँ हो र यसैमा हामी आएर काठमाडौँ लगायत अन्य विभिन्न जिल्लाबाट हामी तातोपानीमा नुहाउन आउँछौँ र आएर नुहाउने धारा र नुहाउने ठाउँ चाहिँ यही नै रहेको छ। र यहाँ केटा मान्छे र केटी मान्छेको लागि अलग अलग ठाउँ बनाइएको छ। र अहिले यो जुन यहाँहरूले यो धारा देखाइरहेको छु, त्यो देखाइरहेको धारा चाहिँ छोरा मान्छेले नुहाउने ठाउँको धारा हो। अनि तातोपानी धाराबाट केही अगाडि यो विशाल शिव भगवानको मूर्ति पनि यहाँ रहेको छ र त्यो मूर्ति पनि हामी यहाँ देख्न सक्छौँ। यहाँहरूलाई मैले शिव भगवानको मूर्तिलाई पनि देखाउन इच्छा लागेको भएर मैले यो पनि खिचिरहेको छु। अनि अगाडि शिव भगवानको मूर्तिको अगाडि यहाँ बसा साँडे पनि रहेको छ। र यो जुन तातोपानी धारा आएको छ, त्यो धारा भनेको नै त्यो तातोपानीको मूल भनेकै यो माथि देखिएको यो भिर, यो पहराहरूबाट आएको हो भन्ने भनाइ छ यो तातोपानीको मुहान। र मैले यहाँहरूलाई यो तातोपानी एरियामा भएका कुराहरू म देखाइरहेको छु भने यहाँ तल जुन देखिएको एउटा नदी छ खोला, त्यो भोटेकोशी खोला हो।
यसलाई भोटेकोशी नदी भनिन्छ भने यो पारिपट्टि यो देखिएको यो जङ्गल छ, यो जङ्गल चाहिँ हाम्रो के अरे नेपाल होइन, यो चाहिँ चाइना पर्छ। यो पारी देखिएको यो चाइनाको जङ्गल हो। यो सिमाना भनेको यो भोटेकोशी खोलाले छुट्याएको छ। यो खोलाभन्दा यता हाम्रो देश नेपाल हो भने यो खोला पारी चाहिँ चाइना हो। र म अब माथि बोर्डरसम्म जाने योजना बनाएको छु। अब यो तातोपानी धाराबाट चाहिँ लगभग 3-4 किलोमिटर माथि जानुपर्छ त्यहाँ बोर्डरको पुल भेट्नको लागि। र यो देखिएको यो पारिपट्टिको यो विशाल यो पहरा जङ्गल छ, त्यो चाहिँ हाम्रो चाइनाको जमिन हो। अनि यो माथि देखिएको चुच्चो डाँडा छ, त्यो चुच्चो डाँडा चाहिँ नेपाल हो र त्यो अलि यता कालो कालो देखिएको डाँडा चाहिँ चाइना हो। यो बिचमा एउटा खोल्सा छ, त्यो खोल्साले छुट्याएको छ चाइना र नेपाल हो भने यतापट्टि चाहिँ यहाँ भोटेकोशी नदीले छुट्याएको छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यो देखिएको नदी छ, यो नदी चाहिँ भोटेकोशी नदी हो। अब म यहाँबाट अगाडि बढी म माथि सिमानाको पुलसम्म जाने योजना बनाएको छु। म अहिले तातोपानी धारादेखि म अगाडि बोर्डरतिर जाँदैछु। यो बोर्डरतिर जाने बाटो यस्तो छ। अब यो विशाल पहरालाई काटेर अनि यो पहरा चिचोल्दै हामी बोर्डरतिर जाँदैछौँ। यो बाटोमा भेटिएका देखिएका यी दृश्यहरू पनि यहाँहरूलाई म देखाउँदै लैजानेछु। बाटोमा देखिएका अनि भेटिएका सुन्दर दृश्यहरू म कैद गर्दै म यहाँहरूलाई देखाउनेछु। म अलिकति बोर्डरतिर जाँदै गर्दाखेरि यहाँ रोडको छेउमा एउटा थुम्का देखेँ। त्यो थुम्काबाट केही दृश्यहरू देखिन्छ कि भन्ने आशाले म यो थुम्कातिर जाँदैछु। र यो थुम्काको ठ्याक्कै टपमा यस्तो फराकिलो ठाउँ अनि सुन्दर ठाउँ, घुम्न लायकको ठाउँ यसरी बनाएको रहेछ। त्यो कुरो पनि म यहाँलाई देखाउँदैछु। अनि यो माथि देखिएको गाउँको नाम त अब थाहा भएन, तर यो गाउँ पनि यहाँहरूलाई टक्क खिचेर अनि यसो देखाउन मन लाग्यो। यस्तो विशाल पहराले पनि कोही कोही बेला त रमाइलै गराउँछ। अनि यो पहराको फेदमा यसरी मोटर बाटो रहेको छ। अब यो यस्तो खतरा चट्टानहरू पनि हामी यहाँ देख्छौँ। अनि यही बाटो भएर हामी तातोपानी नाका बोर्डरसम्म हामी जान्छौँ। यो खोला पारी अत्यन्तै सुन्दर झरना पनि रहेको छ, तर यो झरना हाम्रो देशको झरना नभएर यो चाइनापट्टिको झरना हो जस्तो मलाई लागेको छ। यो तल कञ्चनसङ्लो पानी यो भोटेकोशी नदी हो। यो भोटेकोशी नदीसँग मिसिएको यो सुन्दर झरनालाई पनि कैद गरेर तपाईहरू सामु यसरी राख्न लागिरहेको छु। अवश्य यो झरना मन पराउनु भयो होला, तर के गर्नु, हामी यहाँ पारी जान पाउँदैनौँ। र यसरी बगेर गइरहेको छ भोटेकोशी नदी। नेपाल र चाइना यो दुईटा डाँडा, देब्रेपट्टि साइडको चाइना हो भने दाहिनेपट्टि यो मोटर बाटो देखिएको चाहिँ नेपाल हो, हाम्रो देश, प्यारो देश। म अब करिब सिमाना तातोपानी नाका सिमाना म नजिकै पुगिसकेको छु। यो पुल चाहिँ तातोपानी बोर्डरको पुल हो चाइना र नेपालको। भने यो पारी देखिएको यो घरहरू छ, यो घरहरू चाहिँ चाइनातिर पर्छ यो। अनि त्यस्तै यो माथि देखिएको जुन घरहरू छ, त्यो बिचको घर त्यो चाहिँ तपाईँको चाइना पर्छ। यो चाहिँ चाइना पर्छ, यो चाइनाको गाउँ हो। भने यो घाम लागेको डाँडा पनि चाइना नै पर्छ। अनि यहाँ पारी चाइनिज अक्षरको साइनबोर्ड रहेको छ यहाँनिर। अनि हाम्रो पहिला पहिला भूकम्प आउनुभन्दा पहिला यो तातोपानी नाका अत्यन्तै व्यस्त नाका हो अनि अत्यन्तै व्यस्त बजार मानिन्थ्यो। र पछि भूकम्प 72 सालको भूकम्प आएपछि अनि यो नाकामा प्राय चहलपहल कम हुँदै गयो र काठमाडौँमा अनि देशको अधिकांश ठाउँहरूमा चाइनाबाट गएको लत्ता कपडा र अन्य सामानहरू प्रायःजसो यसै नाकाबाट जाने गर्दथ्यो। भुइँचालोले तहस नहस बनाएको घरहरू हो यिनीहरू। पहिला यो ठाउँ अत्यन्तै बिजी र व्यस्त ठाउँ हो यो बजार। यो किनभने काठमाडौँ लगायत देशको अन्य भागहरूमा यसै ठाउँबाट सामानहरू जाने गर्दथ्यो भने अहिले यो ठाउँ चाहिँ ठ्याप्प नै भएको छ कि यी मान्छे अब अहिले शिला खोज्नुपर्ने अवस्था आएको छ। पहिला यो कस्तो ठाउँ थियो, अब अहिले यस्तो ठाउँ भएछ। पहिला यहाँ खुट्टा पाइला राख्ने ठाउँ हुँदैन थियो। म धेरै वर्ष पहिला यस ठाउँमा आएको थिएँ। त्यो बेलामा यहाँ पाइला राख्ने ठाउँ हुँदैन थियो, त्यति साह्रो मान्छेको गाडीको चाप हुन्थ्यो। तर अहिले चाहिँ अब यस्तो अवस्था भएछ। अब पारी पनि खासै जान नदिँदो रहेछ। अब यो पारी देखिएको चाइना हो। अब यही ठाउँबाट सामान आउने गर्छ नेपालतिर। अब यो भुइँचालो पहिरोले गर्दाखेरि मान्छेहरूले घर छोड्दै छोड्दै हिँडिसकेछन् सुरक्षित स्थानतिर।